यो टमाटर भन्दा नि गोलभेडा उम्रेको थियो र यसलाई चाहिँ अब ठ्याक्दा हुँदैन नि त यहाँ, अनि यो त्यो गरौँ भनेर छोडाइदिउँ भनेर चाहिँ बार लगाएको, सबै बतासले नै ढाल्ने रहेछ। यो पुदिना आएको छ, राम्रो गरेर केलाउनु पर्यो यहाँ झार सबै। कति धेरै झार आउने कि बर्खा भएपछि त यो घरको पेटीतिर यताउति जति सफा गर्दाखेरि पनि नहुने, फेरि वाक्क लाग्छ भने म त। त्यो यो पुदिना बिहान बिहान चाहिँ टक्क पानीमा उमालेर भए पनि अनि तातो पानीमा खाने भए पनि अचार पनि यसको टेस्टी नै हुन्छ नि त। यसले जोगाउन परिहाल्यो। अब यो त्यस पछाडि झारहरू फेरि कति धेरै जति पटक उखाल्दा पनि यो झार आइहाल्ने कि, टिक्क लगाउँछु म त, टिक्क लगाउने भइरहेछ झार पनि। अनि अब यो कहिले पुदिना चाहिँ जोगाउनु पर्यो अनि झार जति उखाल्नु पर्यो भनेर लाग्यो मैले। यो थाहा छ तपाईँहरूलाई पुदिना भनेको के हो? कतिले खानु भएको छ, कतिले खानु भएको छैन, कमेन्ट गर्नु ल। अनि तपाईँहरूलाई चाहियो भने पनि भन्नु होला। तपाईँहरूलाई बिउ चाहिँ बिरुवाको लागि चाहिँ म उखालेर ल्याइदिने भएँ। कति धेरै छ के, थोरै थियो पहिला अनि एक ठाउँ मात्रै थियो। मैले पछिबाट चाहिँ यो पछाडिपट्टितिर हुन्छ होला भनेर लिएर सार्दैको कति धेरै भयो कि यो त उखालेर कति फाल्छु म र पनि फेरि आइहाल्छ। त्यस अहिले चाहिँ धेरै छ, कति धेरै छ भनौँ न। ल अलिकति भए पनि चिटिक्क भयो कि, यस्तो फोहोर फोहोर थियो। यो फेरि खुर्सानी अस्ति त राम्रै थियो, कस्तो मरेछ क्या।